हेलो, नमस्ते, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेफमा। आज अलिकति केही ज्ञानगुणका कुराहरू र मलाई धेरैजनाले एसई पछि पढ्ने विषय के के विषय पढ्दा बेस्ट हुन्छ अथवा यो हस्पिटालिटी होटल म्यानेजमेन्ट भनेको के रहेछ त, पढौँ कि नपढौँ भन्ने कुराहरू धेरै आएको हुनाले मैले एउटा सानो भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गर्दैछु। यो चाहिँ सबैमा लागु हुन्छ भन्ने कुरा हुँदैन। मैले आफूले भोगेको कुरा र आफूले गरेको अनुभवलाई चाहिँ मैले सेयर गर्न जाँदैछु। लाइफमा एकाडेमिक क्वालिफिकेसन पनि एकदम मोस्ट इम्पोर्टेन्ट हो र अलिकति एक्सपिरियन्स सिप पनि अझ बढी इम्पोर्टेन्ट हो। यो होटल लाइनमा चाहिँ अझ होटल म्यानेजमेन्ट जुन चाहिँ एकाडेमिक हिसाबले चाहिँ पढेर जानुभएको हुन्छ, उहाँहरू चाहिँ छिट्टै प्रमोट हुनेदेखि लिएर ठुल्ठुलो पोस्टमा जानेदेखि लिएर उहाँहरू चाहिँ एकदम छिटो छिटो प्रगति गर्नुहुन्छ भन्दा चाहिँ बेस्ट होला। तर काम जसले चाहिँ जिरोबाट सिक्दै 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 गएको र नपढेको उहाँहरू पनि एउटा ठुलो पोस्टमा हुनुहुन्छ, फाइभ स्टार होटलदेखि लिएर जहाँ त्यो चाहिँ हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा उहाँको चाहिँ एक्सपिरियन्सको आधारमा, काम गरेको एक्सपिरियन्सको आधारमा चाहिँ त्यो पोस्टमा पुग्नुभयो भनेपछि अरू चाहिँ एकाडेमिक रूपमा चाहिँ पढेर hotel management diploma course, ADHM course, यी कोर्सहरू गरेर उहाँ चाहिँ त्यो पोस्टमा जानुभएको हुन्छ। सबैको आफ्नो मान्यता छ, आफ्नो एउटा चाहिँ एकदम आफ्नो तरिका छ, कोही पढेर कोही नपढेर त्यो ठाउँमा पुग्नु भएको हुन्छ। र मैले एसई पछि चाहिँ के पढ्ने भनेर कन्फ्युज भएका विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि अहिले धेरै कोर्सहरू आइरहेछ सिपको लागि, जस्तै सिटिइभिटीबाट मान्यता प्राप्त अथवा इन्टरनेसनल कुनै इन्टरनेसनल युनिभर्सिटी एफिलिएटेड ऊहरू पनि डिप्लोमा कोर्स, एडभान्स कोर्सहरू पनि छन्। र अहिले नेपालमा पनि अब धेरै अहिले त्यस्तो धेरै युनिभर्सिटीबाट, त्रिभुवन युनिभर्सिटीबाट होइन, पोखरा युनिभर्सिटीबाट एफिलिएटेड धेरै कलेजहरू छन् जहाँ चाहिँ हस्पिटालिटी होटल लाइनको होटल सम्बन्धित कुराहरू सिकाइन्छ। त्यस्ता कलेजहरू थुप्रै छन्। र यसैपछि धेरै कन्फ्युज हुन भएन। अहिले कतिपय कलेजहरूमा 11 12मा पनि होटल म्यानेजमेन्ट छ। 11मा पनि होटल म्यानेजमेन्टको विषय, 12मा पनि त्यो विषय पढेर फेरि होटल म्यानेजमेन्ट पढ्छु भन्यो भने अलिकति लङ प्रोसेस होला, तर त्यो चाहिँ बेस्ट हुन्छ जहाँसम्म मलाई लाग्छ। अनि होइन म चाहिँ होटल म्यानेजमेन्ट होइन, डाइरेक्ट म डिएचएम कोर्स गर्छु, डिप्लोमा होटल म्यानेजमेन्ट कोर्स गर्छु भन्दा पनि त्यो पनि not bad. अब डिएचएम कोर्स भनेको एउटा फिक्स टाइममा अलिकति छिटो छरितो र त्यो सिकेर सिप सिकेर विदेश जानेलाई यही पनि अलिकति छिटै म अलिकति पैसा आर्जन गर्छु भन्नेलाई चाहिँ एकदम बेस्ट हो। तपाईँ युरोप जाँदै हुनुहुन्छ, जापान जाँदै हुनुहुन्छ, वेयरएभर you can go, कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ भने तपाईँले सिप सिकेको हुनुपर्छ। डिप्लोमा कोर्स अझ बेटर हो, त्यसमा त्यो जानेको बुझेको अहिले चाहिँ सुसीहरूदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ फुडको फुड डिसहरू चाहिँ सिकाइन्छ ती होटल म्यानेजमेन्ट कलेजहरूमा। त्यसमा इन्टरनेसनल फुडहरू एकदम इम्पोर्टेन्ट छ। बाहिर जानलाई त हामी नेपाली फुडहरू जानेर आवश्यक त्यहाँ चाहिँ काम भएन। बाहिर जानलाई तपाईँले कि बर्गर जान्नु पऱ्यो, कि इटालियन फुड जान्नु पऱ्यो, चाइनिज फुड जान्नु पऱ्यो, होइन? इभन इन्डियन फुडहरू पनि तन्दुरी चिकनदेखि लिएर तन्दुरी आइटमहरूदेखि लिएर त्यो पनि अहिले फेमस छ। अहिले चाहिँ स्विट टेस्टमा फरेनरहरूले पनि खान्छ। त्यस कारण मैले भन्न खोजेको, यदि तपाईँ अब्रोड जाँदै हुनुहुन्छ, कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ भने डिप्लोमा कोर्स एकदम राम्रो। डिप्लोमा कोर्स चाहिँ गर्नुभयो। अझ एडिसिए भन्छ, जस्तै एडिसिए भन्नाले एडभान्स डिप्लोमा कुलिनरी आर्ट्स अथवा डिसिए डिप्लोमा कुलिनरी आर्ट्स। यो भनेको स्पेसली किचनको मात्रै कुराहरू बढी फोकस हुन्छ। तपाईँले डिप्लोमा कोर्समा चाहिँ एज अ सबै फ्रन्ट अफिसदेखि लिएर हाउसकिपिङ, फ्रन्ट अफिस हैन, सर्भिस, यी सबै विषयहरू चाहिँ पढ्नुपर्छ भन्दाखेरि पढ्नुपर्छ। तपाईँले त्यो एज अ प्र्याक्टिकलमा पनि गर्नुपर्छ। तर तपाईँले DCA, diploma culinary arts, culinary arts कतिले कलिनरी भन्छ, कति कुलिनरी भन्छ। यो कुलिनरी आर्ट्समा चाहिँ बेसिक किचनको मात्रै कुराहरू सिकाइन्छ। यो विषयमा झन् अझ बेस्ट हो। तपाईँले डिप्लोमा कोर्सभन्दा अझ बेसिक कुलिनरी आर्ट्स गर्नुभयो भने त्यसमा चाहिँ अझ सुपर, किचनमा मात्रै फोकस हुन्छ। तपाईँले किचनमा मात्रै सेफ बन्न चाहनुहुन्छ, धेरै कुराहरू हुन्छ त्यहाँ। त्यो हो। विषय कुनै पनि नराम्रो छैन, दुवै विषय राम्रो छ। कसैले डिप्लोमा पढ्ने कि म, अथवा मैले चाहिँ होटल म्यानेजमेन्ट पढ्ने कि अथवा के पढौँ भनेर धेरैजना कन्फ्युज भएको मैले देखेँ। मलाई पनि कतिले सोध्नु भएको छ। हाम्रो त्यही दाङमा पनि धेरै डिप्लोमा कोर्स सिकाउने कलेजहरू आइसकेका छन्। तपाईँलाई एकदम छिट्टो पैसा कमाउनु पर्यो र अलिकति छिटो अलिक कम लगानीमा चाहिँ म चाहिँ बाहिर जाँदैछु सिक्नु पर्यो भनेपछि डिप्लोमा कोर्स अथवा डिसिए चाहिँ एकदम बेस्ट हो। अब फेरि तपाईँले चाहिँ एकाडेमिक रूपमा चाहिँ 11 12 पास गर्नु पर्यो, त्यसपछि फेरि होटल म्यानेजमेन्ट पढ्नु पर्यो। अलिकति लङ टाइम तपाईँले एकाडेमिकमा पनि अलिकति क्वालिफिकेसन बन्न चाहनुहुन्छ भने तपाईँले 11 12 चाहिँ होटल म्यानेजमेन्ट पढ्नुहोस्, त्यसपछि फेरि ब्याचलर अफ होटल म्यानेजमेन्ट पढ्नुहोस्, त्यो झन् सुपर बेस्ट हुन्छ। तपाईँले इभन यहीँ पनि कुनै पनि कलेजमा चाहिँ पढाउन पाउनुहुन्छ, नेपालमा पनि तपाईँले राम्रो ठाउँमा अवसरहरू पाउनुहुन्छ। अझ विदेशको लागि त झन् होटल म्यानेजमेन्ट पढेकोलाई एकदम मोस्ट प्रायोरिटी दिन्छ। होटल म्यानेजमेन्ट पढेर इन्टर्नसिपको लागि विदेशमा धेरै चाहिँ त्यो चान्सेसहरू पनि पाउँछ। त्यसकारण डिप्लोमा कोर्सभन्दा पनि अझ बेटर होटल म्यानेजमेन्ट छ। त्यो अलिकति एक्सपेन्सिभ हुनसक्छ, डिप्लोमा कोर्सभन्दा अलिकति लामो समय पनि भयो, तर अलिकति होटल म्यानेजमेन्ट पढेकै अलिकति जिएम बन्न सक्ने होइन, म्यानेजर बन्न सक्ने, अलिक छिटो प्रमोसन हुन सक्ने, छिटो प्रगति हुन सक्ने चाहिँ होटल म्यानेजमेन्ट पढेर हो। त्यसकारण तपाईँले एसईई दिइसकेपछि 11 12 पढ्नै पऱ्यो, त्यो चाहिँ पास हुनै पऱ्यो। अब ठिक छ, मैले डिसिए कोर्स अथवा डिएचएम कोर्स गर्दैछु र पढ्दैछु भने त्यस्तो चान्सेस मिल्छ भने त्यो पनि अझ बेटर हो। अलिकति यता डिप्लोमा कोर्स पनि गर्ने र कलेज पनि जोइन गर्ने हिसाबले चाहिँ अलिकति हार्मफुल त हुन्छ, किनभने आफ्नो यो विषयमा फोकस गर्नु पऱ्यो, फेरि उता कलेज पनि। अब त्योभन्दा तपाईँको कलेजमै होटल म्यानेजमेन्ट 11 12 छ भनेपछि त्यसलाई चाहिँ प्रायोरिटी दिनुभयो भने त्यो एकाडेमिक रूपमा चाहिँ तपाईँ +2 पनि पास हुनुभयो र त्यसमा होटल म्यानेजमेन्टको अलिकति बेसिक नलेज पनि लिनुभयो, त्यो पढ्नुभयो। नेक्स्ट स्टेप तपाईँको ब्याचलर अफ होटल म्यानेजमेन्टमा फेरि तपाईँलाई प्लस पोइन्ट हुन्छ, धेरै कुराहरू पढ्न पनि सजिलो। Hotel management, bachelor of hotel management पढ्नलाई फेरि तपाईँले +2 पास गरेको हुनुपर्छ, डिप्लोमा मात्रै कोर्स गरेर भएन। त्यो एउटा बेसिक कुराहरू, त्यो चाहिँ एउटा सिप को लागि सिपमूलक चाहिँ कोर्स हो। So that don't be confuse. अब त्यही भन्न चाहन्छु म। तपाईँलाई के गर्न इच्छा छ? कतिले अब जस्तै साइन्स पढ्न चाहन्छ, कतिले म्यानेजमेन्ट पढ्न चाहन्छ होइन, त्यसमा पनि धेरै डिफ्रेन्ट सब्जेक्टहरू छ, एजुकेसनदेखि लिएर अरू कुराहरू पनि छ। र यसमा चाहिँ जसले होटल म्यानेजमेन्ट चोइस गर्नुभएको छ त्यसलाई चाहिँ म एकदम सल्युट ग्रेट मान्छु, किनभने म आफै यही होटल म्यानेजमेन्टको स्टुडेन्ट्स प्लस टिचर सबै कुराहरू यही क्षेत्रमा भएको हुनाले I love it. Those who interested है, यसमा चाहिँ जोइन गर्नुहोस्, ढुक्क हुनुहोस्, लाइफ तपाईँको एकदम बन्छ। तपाईँ ठुलो करोडपति बन्न चाहनुहुन्छ भने बिजनेसम्यान बन्नु पऱ्यो। तपाईँ चाहिँ लाइफ एकदम इजी वेबाट नो टेन्सन पर्फेक्टली चलाउन चाहनुहुन्छ भने होटल म्यानेजमेन्ट एकदम सुपर बेस्ट। आउटसाइड कन्ट्रीमा पनि एकदम राम्रो स्कोप भएको क्षेत्र हो। अब धेरैले चाहिँ अब भात पकाउने दाल पकाउने त होला होटल म्यानेजमेन्ट भनेको भन्ने कुराहरू अझै पनि, किनभने उहाँहरूलाई अझै पनि त्यो ल्याक अफ नलेज हो। धेरै कुराहरू हुन्छ यसमा। हामीले हुन त सिक्दै घरकै आमा बुवा हजुरबुवाबाट हजुरआमाबाटै सिक्दै आएको कुराहरूलाई हामीले चाहिँ अलिकति फ्युजन गराउने हो, त्यति हो। सिक्न त हामीले घरबाटै सिकेको कुराहरू हो, अलिकति यसमा प्रोफेसनल वेबाट कुरा जाने हो, त्यति हो। Thank you very much. थोरै भए पनि अलिकति नलेज सेयर गरेँ मैले। नो कन्फ्युज, पढ्नुहोस्, दुवै राम्रो हो। अझ मैले चाहिँ फर्स्ट प्रायोरिटी के भन्छु भने एकाडेमिक रूपमा चाहिँ +2 चाहिँ पास भएकै हुनुपर्छ, त्यसपछि ब्याचलर जोइन गर्नु भने अझ सुपर बेस्ट हुन्छ। हस् त, Thank you very much. See you.